श्रम संस्कृति पार्टीमा विशेष गरेर यतिखेर सदनमा हर्क साम्पाङजीले अब सीमा सिल गर्नुपर्छ, सीमा बन्द गर्नुपर्छ, खुला सीमा बन्द गरेर भिसा सिस्टम लागू गर्नुपर्छ, अब देशमा चाहिँ एकदम शान्ति सुरक्षामा एकदमै ठुलो चुनौती बढ्यो भन्ने हिसाबले कुरा राख्नु भएको छ। यो माग सदनमा कतिको जायज छ अहिले?
यो त तपाईँको 100मा 100 जायज छ हजुर, एकदम राम्रो कुरा हो। तपाईँको नेपाल र भारत त खुला सीमा छ त। तपाईँको पासपोर्टमा भिसा सिस्टम भन्नु भने त लाउनुपर्छ भन्नु भने त जायज हो नि।
हजुर हजुर।
तपाईँको यो त एकदम सान्दर्भिक अहिलेको जमानामा एकदम राइट कुरा हो। हर्क साम्पाङले तपाईँको राखेका प्रत्येक बाणीहरू नेपाल र नेपाली जनताको हितको लागि छ। तर तपाईँको के हो भने कतिपय दलाल, तस्कर, अपराधीहरूले हर्क साम्पाङलाई स्वीकार्न सकेका छैनन्, रुचाउन सकेका छैनन्।
अब भारत खुला सीमा हुँदाखेरि नेपालले पनि धेरै फाइदा चाहिँ लिएको अवस्था छ। भारतलाई सिलबन्दी गर्दाखेरि हाम्रो देशको चाहिँ आर्थिक क्षमताले भ्याउँछ भन्ने खालको प्रश्न टिका टिप्पणी पनि छ नि त।
भ्याउँछ भ्याउँछ भ्याउँछ,
अध्ययनै नगरी भन्नुभएको छ नि तपाईँले।
कसरी अध्ययन नगरी? दिमाग चाहियो कि यहाँको गिदी राम्रो हुनु पर्यो। गिदी राम्रो भएपछि सब भ्याउँछ, गिदी राम्रो नहुन्जेल भ्याउँदैन।
हजुर हजुर।
गुदी राम्रो हुनु पर्यो के। तपाईँको आज चेलीबेटी बेचबिखन भनेर अहिले हो र हामीले बच्चा हुन्जेलसम्म पढेको, सुनेको, समातेको भन्ने कुरा हामीले सुनेका छौँ। अब चेलीबेटी बेचबिखन नरोक्ने, तपाईँ अपराध रोक्न चाहने कि नचाहने त? त्यसो भए अनि के हच्चो बोल्या भनेर भने त तपाईँले?
पक्कै पनि रोक्न जरुरी छ। अनि तैपनि तपाईँको भनौँ न भोलि इन्डियन करेन्सी नेपालमा तपाईँको नचलाउँदाखेरि त्यहाँको चाहिँ आर्थिक रूपमा जुन किसिमबाट असर पर्ने कुराहरू पनि छ नि त।
तपाईँ मनन गर्नुहोस् न।
हामी आफै पनि सबलीकरण हुनु पर्ला त्यो विषयमा।
कतिपय घटनाहरू तपाईँलाई थाहा छ, नेपालमा आन्दोलन भएको छ, भारतबाट मान्छे आएर तपाईँको आन्दोलन भएको छ, ठुला ठुला आन्दोलनहरू। भारतको नागरिकहरू नेपालमा आएर आन्दोलन गरेर कायापलट गर्न पाउँछ? को आए को गए? ल इन्डियामा कति लाख जनसङ्ख्या छ, कहाँ कहाँ के के गर्दैछ थाहा छ तपाईँलाई?
थाहा त हुँदैन हो।
बम्बईको कोठीमा कति नेपाली चेली छ भन्ने कुरा तपाईँलाई थाहा छ? तपाईँ त ख्याल ख्याल मजाक छ तपाईँहरूलाई।
हजारौँ होला।
एउटा सांसदले, श्रम संस्कृति पार्टीका अध्यक्षले जनताको मुद्दा उठाउँदाखेरि ख्याल ख्याल सोच्ने त तपाईँ
होइन, हाम्रो भनाइ भनेको तपाईँको उहाँले उठाउनु भएको माग जायज छ, नजायज होइन। यो माग तपाईँहरूलाई पनि हामी सोध्दैछौँ, जायज हो नजायज हो, अथवा यति बेला चाहिँ सम्भव छ छैन भन्ने कुराहरू पनि त होला नि त।
सम्भव छ, त्यो गर्नै पर्छ कि राम्रोको लागि गर्नुपर्छ।
अनि तपाईँले चेलीबेटीको कुराकानी उठाउँदाखेरि
तपाईँको चाइना जान भिसा लाउनुपर्छ भने इन्डिया जानलाई चाहिँ भिसा लाउँदा के जान्छ त? के जान्छ ल भन्नुहोस् न त। तपाईँको लागु पदार्थ ओसार पसार हुन्छ, त्यो रोकिन्छ। तपाईँको चेलीबेटी बेचबिखनका समस्याहरू छ, खुल्लामा तपाईँको मान्छेहरू अवैध रूपमा छिर्छन्, ती कुराहरू रोक्न सकिन्छ। काँडे तार लाउने भन्दै गर्दाखेरि
नेपालको तपाईँको लाखौँ रोजगारीहरू भारतमा डिपेन्ड छन्, हेर्नुहोस्।
तपाईँको को आयो को गयो मतलब भएन के। यसरी खुला सीमाले गर्दा तपाईँको के भयो भने मेरो देश नेपाल छुट्टै गर्व गर्ने ठाउँ त बनाउनु पर्यो नि त। यहाँ त तपाईँको भारतलाई फाइदा देखिन्छ जस्तो छ, अथवा नेपालका पनि कतिपय दलाल गर्नेहरूलाई फाइदा जस्तो छ। अनि त्यही भएर तपाईँको हर्क साम्पाङका यी कुराहरूलाई बुझ्न नखोजेको, नत्र भने तपाईँको आफ्नो देशको सान भनौँ न, भिसा लाएर जाने, उनीहरू भिसा लाएर आउने आएदेखि यो त एकदम राम्रो हो नि।
पक्कै पनि यो एउटा बहसको विषय हो, राम्रो विषय उठान गर्नु भएको छ होइन। खैर यो विषयमा छलफल होला, हरेक कुराहरू होला। तपाईँले जस्तो
भिसा सिस्टम गर्दाखेरि राम्रो हुन्छ।
चेलीबेटीको कुराकानी गर्दाखेरि नि यति बेला श्रम संस्कृति पार्टीभित्रै राजेश खिमदुङले मानसिक र शारीरिक रूपमा टर्चर गर्यो भनेर शुक्र कुमारी राईले गम्भीर आरोप लाउनु भएको छ। हर्क साम्पाङले फेसबुक स्ट्याटस मार्फतबाट दुवैजनालाई निलम्बन गरेको अवस्था छ। श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्यहरूको यो के रवैया के हो वास्तवमा, यो के गर्न खोजे हो यो खासमा?
अब यो तपाईँको के हो भने श्रम संस्कृति पार्टीलाई दोष नलाउनुहोस् हजुर। म श्रमदाता भएँ, म श्रम संस्कृति पार्टीको श्रमदाता भएँ।
केन्द्रीय सदस्य नै तपाईँको भनौँ न मानसिक रूपमा टर्चर दिने, आफ्नै कार्यकर्तामाथि तपाईँको चाहिँ यो शारीरिक रूपमा पटक पटक शोषण गर्ने, विभिन्न किसिमको प्रलोभन देखाउने, यो त तपाईँको गलत होइन। विकृतिलाई विकृति भन्न सक्नु पर्यो तपाईँहरूले।
कागज चाहिँ तपाईँले देख्नु भएन, कागज देख्नु भएन, सम्झौताको कागज।
हजुर, सम्झौता गरेर हुन्छ, अपराध त अपराध होला नि त।
उजुर बाजुर नगर्ने, अथवा तपाईँको यो खासै भनौँ न तपाईँको
अनि पीडित मिडियामा आएर प्रष्ट रूपमा बोलिराख्नु भएको छ, तपाईँहरूको अध्यक्षले कारवाही गरिसक्नु भएको छ फेसबुक स्ट्याटस मार्फतबाट। भनेपछि फेसबुकबाट चाहिँ तपाईँको निलम्बन गर्ने पनि फेसबुकबाट, तपाईँहरूको चाहिँ स्वीकृत गर्ने पनि फेसबुकबाट, सबै कुराहरू फेसबुकबाट हुने भयो भनेर विपक्षीले टिप्पणी गर्दैछन् यति बेला।
होइन, साम्पाङलाई दोष नदिउँ न, हर्क साम्पाङको नाम नजोडौँ के। तपाईँको श्रम संस्कृति पार्टीमा आज 5 लाखभन्दा मान्छे, सुन्नु न, होइन 5 लाखभन्दा माथि सदस्यहरू छन्।
होइन, पार्टी त हो नि त, पार्टी त श्रम संस्कृति पार्टी नै हो नि।
5 लाख सदस्यमा त्यहाँभित्रकोले गल्ती गर्यो भन्दैमा तपाईँको हर्क साम्पाङको नाम जोडेर हुन्न।
होइन, पार्टीको त जिम्मेवारी रहन्छ नि त, पार्टीभित्र हुँदैन।
अब त्यसो त तपाईँको नेपाली जनताहरू अब महास्वतन्त्र के, स्वतन्त्र भन्यो भने त फेरि यता घन्टीतिर जाला। महास्वतन्त्र जो कुनै पार्टीमा पनि नभएको हत्तपत्त मान्छे पाइँदैन। हेर्नुहोस्, बच्चा बाहेक कोही श्रम संस्कृतिमा छ, कोही उसमा छ, कोही काङ्ग्रेसमा, कोही एमालेमा, कोही राप्रपामा, कोही रासोपामा, होइन। तपाईँको एउटा न एउटा अपराध गरिरहेको छ मान्छेहरूले, अनि त्यसपछि पार्टीको मेनलाई दोष दिन चाहिँ हुँदैन।
अब राजेश खिमदुङ भन्ने मान्छे त, अब राजेश खिमदुङ भन्ने मान्छे, यो सुन्नुहोस्, तपाईँको राजेश खिमदुङ भनेको त हिजोको दिनमा माननीय उठ्नुपर्ने मान्छे हो, दुर्गाराजजीको ठाउँमा उठ्नुपर्ने मान्छे हो।
तर तपाईँको यी कुराहरू आयो, सुन्नु न, म तपाईँहरूलाई भन्दैछु, सुन्नु सुन्नु, म अब तपाईँहरूलाई भन्दैछु, सुन्नु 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 सुन्नु, म तपाईँलाई अब क्लियर कुरा गर्छु।
त्यतिको मान्छेले
अहिले म अकमक्के पनि मलाई नि किन यी कुराहरूमा जतिखेर पनि बोलौँ नबोलौँ जस्तो लाग्थ्यो। मैले के भन्न चाहन्छु भने उमेर कति हो उनीहरूको,
उमेर त लगभग तपाईँको 40-50 क्रस भइसक्यो होला, लगभग 40 अराउन्ड देखिन्छ।
कति वर्ष अगाडिका ती सम्बन्धहरू हो,
यही श्रम संस्कृति पार्टीमा जोडिएपछिकै सम्बन्ध हो नि, श्रमदान गर्दा गर्दै जोडिएको सम्बन्ध हो।
भयो के
पीडित तपाईँको बाहिर आएर चाहिँ मलाई पटक पटक शोषण गर्यो भनिरहेको छ, तपाईँ देख्नुहुन्न यो कुराहरू?
शोषण भयो
आफ्नै पार्टीभित्र
आफ्नै पार्टीभित्रकाले भन्नु खोज्या तपाईँले?
भित्रकाले भित्रकालाई नै
शोषण भन्ने हुन्छ र?
शारीरिक शोषण गर्यो पटक पटक, तपाईँको चाहिँ उहाँले त शारीरिक सम्बन्धै बनायो भन्ने खालको कुराहरू गरिराख्नु भएको छ। भिडियो हेर्नु भएको छ नि तपाईँले?
त्यो तपाईँको यस्तो हो कि तपाईँको पहिला सुरुमा कसरी भयो सम्बन्ध, कसरी सुरुवात भयो, के के भयो, ती कुराहरू दुईजनालाई थाहा होला, हो या होइन? तपाईँको यति बेला त तपाईँको
होइन, यो कुरा त गाई गुई हल्ला चल्ने बित्तिकै पार्टीबाट पनि बोलाएर उहाँले स्पष्टीकरण सोधेर क्लियर त हुनुपर्थ्यो होला नि त। पार्टीमा सोधेर स्पष्टीकरण सोध्न सक्नुहुन्थ्यो होला।
अब समग्रमा बुझ्दाखेरि तपाईँको के हो भने यसलाई हामीले ठुलो कुरा सोच्न हुन्न। अब त्यो उनीहरू दुई बिचका कुराहरू हामीलाई थाहा नै छैन। खास भन्नु भने मैले उत्तर के दिन चाहन्छु भने तपाईँको यो कुरा चाहिँ तपाईँको उनीहरूकोले मिल्ने कुरो मिलाउनेमै जाने हो। यो सामाजिक सञ्जालमा आएर यसो गर्यो उसो गर्यो यस्तो भयो उस्तो भयो भन्नेमा जाने होइन।
तपाईँहरूले त अब जिरो अपराधको कुराकानी कन्सेप्ट तपाईँले पटक पटक भन्दै गर्दाखेरि, चेलीबेटी बिचबिखनको कुराकानी गर्दाखेरि तपाईँको पार्टीमा चाहिँ यो आवाज उठ्यो भने यो मिलेर जानुपर्छ, अपराधलाई पनि दबाउनुपर्छ भन्ने कुरा आयो।
होइन होइन, अपराध कसरी भयो होला त? तपाईँको कागज
अनि एउटा चेलीले सामाजिक सञ्जालमा आएर तपाईँको मलाई पटक पटक शोषण गरेको भने चाहिँ यो अपराध होइन?
चेलीले आएर यस्तो भयो भन्ने बित्तिकै तपाईँको अपराध भइहाल्छ।
अनि त्यसमा छानबिन त होला नि त।
अन्त त्यो चेलीभन्दा अगाडि चाहिँ चेलो आएर चाहिँ भनिदिएको भए के हुन्थ्यो त?
खैर तपाईँहरूको पार्टीभित्रकै कुराकानी हो यो।
तपाईँको त्यो प्रक्रिया भयो या भएन थाहा छैन। भयो भने पनि तपाईँको एउटाको दोष हुँदैन, भए दुइटैको दोष हुन्छ, नभए हुँदै हुँदैन।
उसै त श्रम संस्कृति पार्टीलाई तपाईँको श्रमदान गर्न जाँदाखेरि जङ्गलमा मङ्गल गरे, विभिन्न किसिमका ढालहरू भेटिए भन्ने खालको आरोप त लगिरहेछ तपाईँहरूलाई।
सुन्नु न, तपाईँको यो घाउचोट छ, घाउचोट हानेको
त्यो त छैन, त्यो त प्रष्ट रूपमा अब
यहाँ न्याक्या छ, न्याकी न्याकी छ,
ए त्यो न्याक्नै पर्ने उसो भए।
न्याक्या छ।
त्यो त खैर तपाईँको चाहिँ अब उहाँ शुक्र कुमारीजी नै बुझोस् न होइन, उहाँले यो कुरा बाहिर ल्याउनु भएको भइसकेको छ।
होइन
अब यो कुराहरूलाई हामीले छलफलको विषय बनाएको हो।
होइन होइन, तर
त्यो न्याकेको आदि इत्यादि भन्ने कुरा त हामीलाई प्रष्ट रूपमा हामीले त भिडियोमा देखेको कुराकानी, उहाँले बोलेको कुराकानी गर्दैछु त।
अनि कति समातेर लयो हो जबरजस्ती तपाईँको मान्छे लगाएर 8-10 जना 20 जना लगाएर हो
उसो भए पार्टीको, तपाईँको पार्टीको चाहिँ हर्क साम्पाङ अध्यक्षले किन कारवाही गर्नुभयो?
कारबाही।
किन कारवाही गर्नुभयो? पार्टीबाट किन निलम्बन गर्नुभयो?
त्यो त तपाईँको अब त्यो कुरा आइसकेपछि कागज पनि मैले देखे जस्तो लागेको थियो। अब उनीहरूको कुरो टुङ्गिएपछि अहिले कारबाही भए पनि यताउति भए पनि टुङ्गो भएपछि फैसला भइसकेपछि कुरो मिलिसकेपछि
अनि तपाईँले भनेअनुसार त तपाईँको चाहिँ भनौँ न तपाईँले गल्ती गरेको छैन भन्ने जस्तोबाट चाहिँ तर्क दिनुभयो। गल्ती छैन भने तपाईँको निलम्बन किन गर्नुभयो त?
अब यो त अध्यक्षले एउटा तपाईँको श्रम संस्कृति पार्टीमै
अध्यक्ष सर्वे सर्वा हो, अध्यक्षले जे जे मन लाग्यो त्यति गर्दा हुन्छ होइन?
होइन, श्रम संस्कृति पार्टीमा आबद्ध भइसकेपछि यिनीहरूका कुराहरू यताउति आयो भनेर उहाँले कारवाही गरिदिनु भयो, दुइटैलाई गरिदिनु भयो, ठिकै छ।
हर्क साम्पाङले यही गल्ती गर्छन्, हर्क साम्पाङले तथ्य बुझ्दैन, सत्य बुझ्दैन, अनि हचुवामा कारवाही गर्छन्, फेसबुकमा जे मन लाग्यो तथ्यमा टिक्दैन भन्ने खालको कुराहरू आरोप लागिरहेछ नि त।
दुइटैको मैले भने नि दोष भए दुइटै सुन्नु न, ठिक छ, अहिले कारवाही भयो भने ठिकै छ, तर मैले तपाईँलाई सिधा कुरो भनिसकेँ। अब यो जति कुरो गर्ने कुरो गरे कुरैको दुःख भने नि गल्ती एउटाको मात्र हुँदैन, दुइटैको हुन्छ है। भएदेखि अब सम्बन्ध भए भए नि नभए भए पनि तपाईँको यी कुराहरू सामाजिक सञ्जालमा आएर यसो उसो भन्दै गर्दा चाहिँ तपाईँको यति बेला श्रम संस्कृति पार्टीलाई खुट्टा तान्नेको लर्गन लाग्न खोजिराखेको छ, हर्क साम्पाङको खुट्टा तान्न खोजिराखेका छन्, हामी श्रमदातालाई तितर बितर बनाउन खोजिराखेका छन्। त्यसकारण आएर सार्वजनिक गर्न खोज्या हो। ताल परे श्रम संस्कृति पार्टीले पनि हुन त कुकुरले टोक्यो भन्दैमा कुकुरलाई टोक्न त जाने होइन, त्यस्तालाई तपाईँको कानुनी दायरामा ल्याउन सकिन्छ।
होला, विपक्षीले तपाईँहरूलाई त विपक्षीले सिद्ध्याउनको लागि चलखेल गरे हुनसक्छ, हरेक कुराकानी गरे हुनसक्छ, तर तपाईँहरू आफै पनि तपाईँको चाहिँ स्वच्छ हुनु पर्यो क्या।
यो तपाईँको चलखेल हो, यो श्रम संस्कृति पार्टीलाई दाग लगाउनु खोज्या हो। म चाहिँ मान्दैन, म पत्याउँदिनँ हजुर। मलाई हर्क साम्पाङमाथि विश्वास छ, श्रम संस्कृति पार्टीमाथि विश्वास छ, श्रमदाता साथीहरूमाथि विश्वास छ। तपाईँको यो अब तपाईँको सम्बन्धका कुराहरू, तपाईँको यो शारीरिक सम्पर्कका कुराहरू आउँछन् भने तपाईँको यी कुराहरू भने विश्वमा हुन्छ, मान्छेमा मात्र होइन, पशुपन्छी जीवजन्तुमा पनि हुन्छ, चराचुरुङ्गीमा पनि हुन्छ।
ए तपाईँहरूको पार्टीमा सामान्य छ, सामान्य विषय हो यो
सामान्य विषय। अब यसलाई कसरी हेर्नुहुन्छ त तपाईँको? आज तपाईँले मलाई प्रश्न सोध्दै हुनुहुन्छ, मैले यसरी बोल्दैछु, हाम्रा बाआमा बिचमा यो शारीरिक सम्पर्क नभइदिएको भए के हुन्थ्यो?
होइन? तपाईँको त्यसको पनि त एउटा इथिक्स हुन्छ नि, एउटा इथिक्स हुन्छ, एउटा तपाईँको दायरा हुन्छ, कोसँग मिल्छ कोसँग मिल्दैन भन्ने कुरा पनि हुन्छ नि त।
त्यो प्रकृतिको सिस्टम हो, प्रकृतिको सिस्टम हो।
अनि श्रमदान इकोसिस्टम भन्दैमा श्रमदान गर्न आउने जोसुकैसँग तपाईँको इकोसिस्टम गर्ने
सुन्नु न, ती दुईजनाले हर्क साम्पाङलाई सोधेर सम्बन्ध राखेका हुन्, गरेका हुन्, भए हो
त्यो पनि त भएन होला। त्यसमा त स्वतः रूपमा तपाईँहरूको नेताको केही प्रभाव पर्यो होला, केही आश्वासन देखाउनु भयो होला, आश्वासन पुरा हुन्छ भनेर उहाँ पनि तयारी हुनुभएको हुनसक्छ नि त।
होइन होइन, यो सबै कुरोको यो श्रमदाताहरूले के के गर्छन् बिगारे जति सबै साम्पाङको टाउका थुपार्न मिल्दैन, दोष लाउन मिल्दैन जिम्मा
पार्टीले त जिम्मा लिनु पर्यो नि, तपाईँहरूको पार्टी होइन। पार्टीको सदस्यको हरेक गतिविधि तपाईँहरूको त्यो पार्टीको सदस्यले राम्रो गर्यो भने क्रेडिट पनि पार्टीलाई नै जाने हो, गलत गर्यो भने त त्यो पनि त पार्टीकै जिम्मेवारी हो नि त।
होइन। होइन, पार्टीलाई आँच आउने, पार्टीलाई गलत गर्ने, हर्क साम्पाङलाई तल पार्ने, श्रम संस्कृति पार्टीलाई यताउति बिगार्न खोज्नेलाई हर्क साम्पाङले कारवाही गर्ने अथवा हर्क साम्पाङको जिम्मा हो। कानुनी दायरामा लानुपर्ने कुरोलाई कानुनीको राज्य हो, कानुनले प्रहरी प्रशासनले छानबिन गर्ने, अदालतले यताउति हेर्ने कुराहरू हुन्छ। हेर्नुहोस्, यसरी बुझ्नुहोस्, सबै हर्क साम्पाङले अहिले हेर्ने ओर्ने नि मिलाउन मिल्ने कुराहरू छैन।
अब एउटा
अब यहाँ तपाईँको आरोप लगाएको छ, तपाईँको झुटो आरोप लगाइएको छ भने तपाईँको झुटो आरोप लाउनलाई नै कारवाही हुन्छ नि। अब त्यहाँ कागजहरूका कुराहरू आएको छ, सार्वजनिक भएको छ, त्यो कागज हेर्दाखेरि फेरि तपाईँको पीडित देखिँदैन। तर म के भन्छु भने तपाईँको सानातिना भनौँ न बालबच्चा भइदिए भए के हो भन्ने कुरामा जान्थ्यो, अलि ठुलो ठुला भएको हो तपाईँको त्यो मनखुसीले के भनौँ न तपाईँको नेपालमा धेरै जसो धेरै यस्तो घटना नै घटिरहेको छ। मन मिल्दा चमत्कार, नमिलेपछि बलात्कार,
खैर यो घटना छँदैछ रूपकजी, मैले तपाईँसँग
यसरी नै आरोप लगाउने खेल धेरै देखेको छु है मैले।
ठिकै छ। खैर यो विषयमा छानबिन होला, भोलिको दिनमा चाहिँ उहाँहरूले त्यो घटना सत्य तथ्य पुष्टि नभएको खण्डमा उहाँहरू फेरि संस्कृति पार्टीमा फर्किनु होला।
यो प्राइभेसी कुरा हो क्या, यसमा हामीले त्यति धेरै जोड दिएर भन्दा पनि
तर तपाईँहरूको केन्द्रीय समितिको पार्टीकै सदस्य चाहिँ निलम्बन गरेको कारणले गर्दा एउटा ठुलो मुद्दाको रूपमा यो त तपाईँहरूको लागि घाटा हो नि त। केन्द्रीय सदस्य दुईजना घट्नु भने त
यो गोप्य कुरामा पर्यो के, गोप्य कुरा थियो, गोप्य कुरालाई अहिले तपाईँको के भन्छ नि पर्दाफास अथवा सार्वजनिक गरिसकेपछि अलिक मजा आउँदो रहेनछ। गोप्यमै तपाईँको यी कुराहरू टुङ्गिने मिल्ने अथवा के हो कसो हो त्यसमा जानु पर्थ्यो।
अब गोप्यताको कुराकानी गर्दा नि रूपकजी, गोप्यताको कुराकानी गर्दाखेरि संस्कृति पार्टीबाटै सांसद समानुपातिक सांसदको कोटा हुँदै उपसभामुख बन्नुभएको रुबी कुमारी ठकुरी यति बेला गृह मन्त्रालयलाई बिलाउन गरेको अवस्था छ। आत्महत्या गर्नेसम्मको चाहिँ उहाँको परिस्थिति बन्न सिर्जना बनेको छ। यसै क्रममा तपाईँको चाहिँ उहाँलाई खुलेआम रूपमा संस्कृति पार्टीकै कार्यकर्ताले धम्की दिएको भनेर उहाँले एउटा टेलिभिजनको अन्तर्वार्तामा बोल्नु भएको छ।
ठिक छ।
तपाईँहरूको पार्टीमा यसरी धम्की दिने, उपसभामुखलाई धम्की दिने खालको कार्यकर्ताहरू पनि हुनुहुँदो रहेछ होइन त?
रुबी कुमारीलाई आत्महत्या गर्न पर्ने अवस्था आयो अथवा त्यस्तो सोच आयो अथवा त्यस्तो भएको हो भने रूपक बाँसुरीलाई सम्झिनु होला, आत्महत्या नगर्न पर्ने बनाइदिन्छु म, आत्महत्या गर्न नपर्ने बनाइदिन्छु।
अहिले त उहाँ त
तपाईँको आत्महत्या सोचबाट म जोगाउँछु ल। तपाईँलाई त्यस्तो सोच आयो, त्यस्तो बाध्यता पऱ्यो भने रूपक बाँसुरीलाई सम्झिनु होला, तपाईँ आत्महत्या गर्न नपर्ने, तपाईँको मानसिकता, तपाईँको दिमाग, तपाईँको सोच सबै परिवर्तन गरेर तपाईँलाई यो समाजमा बाँच्ने हामी बनाउँछौँ ल।
अनि उहाँलाई धम्की दिएको कुरा चाहिँ के हो?
मैले अहिले त्यति भने, धम्की दिए मैले सुनेकै छैन, मैले देखाएन।
उहाँलाई धम्की दिएको कुरा चाहिँ के हो खासमा? उहाँसँग भोइस रेकर्ड प्रप छ, त्यहाँनिर तपाईँको अन्तर्वार्तामा उहाँले बजाउनु भएको छ। संस्कृति पार्टीकै कार्यकर्ताहरूले तपाईँको धम्की दिएको भन्ने कुरो प्रष्ट छ।
यो तपाईँको यस्तो हो कि जानकी मन्दिरका कुराहरू आउँछ, त्यहाँ तपाईँको मधेसमा छिर्न नदिसकेपछि अर्का साम्पाङको पक्षमा अलिकति कुराहरू राख्दै भए हुन्थ्यो भन्ने नि श्रमदाताहरूको
जानकी मन्दिरको कुरा त अलग भइहाल्यो नि। जानकी मन्दिरको विषयमा त तपाईँको उपसभामुखसँग जोडेको विषय नै होइन नि, कसरी विषयान्तर गर्नुभयो तपाईँले?
होइन होइन बोले भए हुन्थ्यो कि भन्ने कुरा हो। अब के कुराले धम्की दियो त त्यसो भए तपाईँको भनाइअनुसार?
होइन, उहाँलाई तपाईँको चाहिँ जुन किसिमबाट जनआस्थामा फोटो सार्वजनिक गर्ने कुराहरू आयो होइन, र उहाँको चाहिँ अब तपाईँको एक्स्ट्रा अफेयरको कुराहरू जोडेर आएको त्यो विषयमा चाहिँ तपाईँको विशेष गरी धम्की दियो भन्ने खालको कुराहरू आइरहेको छ।
होइन होइन, यो कुरामा हामी अब त्यति जोड नदिउँ। उहाँ सुरक्षित हुनुहुन्छ, उहाँलाई कसैले धम्की दिएर पनि केही गर्ने सक्नेवाला छैन। तपाईँको नेपालमा अब कानुन छ, नीति नियम छ। खास भन्यो भने यो धम्की दिने, तँलाई यस्तो गर्छु उस्तो गर्छु मार्छु ओर्छु यस्तो भन्ने कुराहरू कानुनमा छैन, कसैले भन्न पाइँदैन।
होइन, मैले नबुझेको कुरा तपाईँको रुबी कुमारी ठाकुरले के भन्नुभएको छ भन्दाखेरि म हर्क साम्पाङलाई हिजोको दिनमा नि भगवान मान्थेँ, आज पनि हर्क साम्पाङलाई म भगवान मान्छु, तर उहाँका कार्यकर्ताहरू ठिक भएन, कार्यकर्ताले धम्की दियो भन्ने कुराहरू गर्नुभयो कि।
यस्तो हो नि त, कार्यकर्ताले भन्दा पनि तपाईँको जसले तपाईँको धम्की दियो त्यो धम्की दिनेलाई कानुनी दायरामा उभ्याउनु पर्यो नि त भने, उभ्याउनु नि त
ए भनेपछि उहाँले उजुरी हाल्नु पर्यो उसो भए।
पर्यो त। जसले कसले धम्की दियो ल, कसले भन्नुभयो तपाईँले?
संस्कृति पार्टीकै कार्यकर्ताले भन्नुभएको छ, स्पष्ट खुलाउनु भएको छैन।
कुन चाहिँ कार्यकर्ता?
स्पष्ट उहाँले प्रमाणसहित देखाउनु होला नि त।
नखुले त त्यसो भए तपाईँको त यस्ता धम्की त तपाईँको अहिले तपाईँको यो घन्टी पक्षका समर्थकहरूले कम धम्की दिएछ, कम धम्की दिन्छ। सांसदहरूलाई समेत धम्की छ। हर्क साम्पाङले भनेर सुन्नु भएको छैन?
हो, तपाईँले अस्ति
तपाईँको सांसदको सुरक्षा छैन, हामी त जनताको के हालत होला भनेर भनिराखेको छ नि त। यो तपाईँको सरकार पक्षका सांसदहरूले भन्छन् भने त मलाई त्यति ऊ लाग्दैन। उनीहरूकै हातमा तपाईँको शान्ति सुरक्षाका प्रहरी प्रशासनदेखि आर्मीदेखिका सुरक्षा सशस्त्रका सब कुराहरू मिलिराखेको हुन्छ।
पूर्व उपसभामुख तपाईँको चाहिँ इन्दिरा राणा मगरले हर्क साम्पाङले अपराधीहरूलाई कोडा लगाउनुपर्छ भन्ने विषयमा नियम आपत्ति जनाउनु भयो होइन। यो आपत्ति जनाइसके पछाडि उहाँलाई हर्का सेनाहरू हजारौँले कमेन्ट गरेर उहाँलाई विभिन्न किसिमको धम्की दियो। मैले चाह्यो भने हजारौँलाई जेल पठाउन सक्छु भनेर रोस्टमबाट उहाँले बोल्नुभयो नि होइन, सदनबाट। भनेपछि तपाईँहरूकोमा यो धम्की दिने सिस्टम बढ्न थाल्यो हो। हर्का सेना भने के हो?
हर्क सेना तपाईँको हर्क सेना यताउति छैन के,
उहाँले त आरोप लाउनु भएको छ हजारौँ छन् भन्ने कुरा।
छैन, आधिकारिक छैन, आधिकारिक रूपमा हर्क सेना छैन, हर्क श्रमदाता छ। श्रम संस्कृति पार्टीका कार्यकर्ता नै होइन, श्रमदाता छन्, साथीहरू छन्। तपाईँलाई म के भन्छु भने
हर्कका श्रमदाताहरूले थर्काएकै हेर्नु उसो भए इन्द्र राणा मगरलाई।
अपराधीलाई कोर्रै कोर्रै हान्नुपर्छ भन्दा हान्नुहुन्न हजुर, हान्नुहुन्न, दुख्छ उनीहरूलाई, दुख्छ, नेपाली हुन् तिनीहरू, अपराधी भए पनि उनीहरूलाई केही गर्नुहुन्न, कुट्नुहुन्न, माया गर्नुपर्छ भनिसकेपछि को रिसाउँदैन, को रिसाउँदैन।
तर त्यसो भन्दै गर्दाखेरि एकजना सांसदमाथि त्यसरी तपाईँको चाहिँ गाली गलौज गर्ने, अश्लील गाली गर्ने, छाडा गर्ने, धम्की दिने त्यो त गर्नु भएन।
बलात्कारीलाई तपाईँको फाँसी दिनुपर्छ भन्दा वा वा भनेर ताली बजाउने हो, फाँसी दिनुपर्छ भनेर भन्ने यही नेपाली जनता। हर्क साम्पाङले बलात्कारीलाई कोर्र हान्नुपर्छ, यस्ता अपराधीलाई हान्नु न भन्दाखेरि हर्क साम्पाङलाई गाली गर्ने हुँदैन भन्ने ठिक हो? हो ल तपाईँ के भन्नुहुन्छ?
संविधानमा त्यो कुराहरू उल्लेख गरेको छैन भन्ने कुराहरू पनि छ होला नि त,
कानुन बनाऊ भने हो नि त उनले, कानुन बनाउने ठाउँमा हामी आइपुगेका छौँ, कानुन बनाऊ, त्यस्तो कोर्रो हान्ने कानुन बनाउन भने हो नि त। अपराधलाई के माया गर्ने, पुज्ने, देउता ठानेर?
होइन नि?
एउटाले अपराध गर्छ, रोइरहने हामी, कराइरहने, आन्दोलन गर्ने, चिच्याइरहने त समाधान नसोच्ने। कोर्रो हान्ने कानुन बन्यो भने के हुन्छ? तपाईँ अपराध नगर्नुहोस् न यार, म चोर्दिनँ, ठग्दिनँ, लुट्दिनँ, भ्रष्टाचार गर्दिनँ, जघन्य अपराध गर्दिनँ, तस्कर गर्दिनँ भन्ने सोच बोक्नुहोस् तपाईँ। हामी त्यो सोच बोकौँ न। ओहो, हामीले अपराध गऱ्यौँ भने त हामीलाई त कोर्रै कोर्रो हान्छ कानुनले, फाँसी दिए पनि हुन्छ भनेर सोचौँ न। त्यो बोल्नु पर्दैन त, कोर्रो मात्र होइन, सभामुखमा आउँदा फाँसीकै सजाय बनाऊ। आज नेपाली जनता धेरै अपराधीहरूको शिकारबाट अकालमा मरेका छन्। यो समस्या समाधानको लागि श्रम संस्कृति पार्टीका हर्क साम्पाङले उठाएको यो कोर्रो हान्ने कानुन बनाऊ भन्ने चाहिँ एकदम जायज छ, मलाई चाहिँ एकदम मन पर्यो भनेर भनिदिँदा के जान्थ्यो त? त्यो नभनिसकेपछि